4 वर्षपछि चिनियाँ विदेशमन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा आउँदै परराष्ट्र मन्त्रीस्तरीय बैठक आर्थिक र विकास साझेदारीमा केन्द्रित हुने। चीनबाट नेपालले तीव्र विकास र सहयोगको अपेक्षा राखेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, एक चीन नीतिप्रति सधैँ दृढ रहेको दावी। चिकित्सा शिक्षा अध्ययन संस्थानलाई नै कारवाही गर्न संसदीय उपसमितिको सिफारिस, सरकारले तोकेको शुल्क भन्दा बढी लिन प्रोत्साहन गरेको निष्कर्ष। धनुषामा बस दुर्घटना, 6 जना घाइते, 1 को अवस्था गम्भीर। डेङ्गुका बिरामी थपिँदै प्रदेश 3 मा डेंगुको प्रकोप सबैभन्दा बढी। केन्द्रीय कारागारमा भिडियो कन्फरेन्स हलनिर्माण, कैदीको बयान जेलबाटै लिन सकिने। महोत्तरीमा सेनाको गणभित्र महिलाको बेवारिसे शव फेला, घटना शङ्कास्पद भएको प्रहरीको भनाई। दाङमा माछा मार्न गएका दुईको खोलामा डुबेर मृत्यु, घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। हलिया मुक्त घोषणा भएको 11 वर्ष बित्दा पनि अधिकांशको अवस्था दयनीय, तथ्याङ्क सङ्कलन तथा पुनर्स्थापनामा लापरवाही हुँदा घोषणा कागजमा मात्रै सीमित। कर्मचारीहरूले इमान्दारपूर्वक काम गरे मुलुकको समृद्धिमा सहयोग पुग्ने औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका महाप्रबन्धक सुभाष सिटौलाको भनाई, उपनिर्देशक नेपाल भूषण वैद्यको विदाई। भारतको चन्द्रयान 2 अभियान असफल, चन्द्रमा सतहमा अवतरण गर्ने क्रममा विक्रम ल्यान्डरसँग सम्पर्क टुट्यो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प शरणार्थीप्रति थप कडा कदम चाल्दै वार्षिक रूपमा उपलब्ध गराउँदै आएको आर्थिक सहायता कटौती गर्ने।